इजरायलको यो सहर कुनै दिन भव्य, रङ्गीन अनि मानवीय आवाजले गुन्जिने गर्दथ्यो, तर आज धुलो र रगतले ढाकिएको उजाड र भूग्रस्त भूभाग जस्तो भइरहेको छ। भत्किएका घरका भित्ताभित्र अझै पनि लहरिएका सपनाहरू टुक्रा टुक्रा भएर ढुङ्गाहरूका ढिस्कासँगै लतारिरहेका छन्। चैत वैशाखको हावाले धुलो उडाए झैँ मान्छेहरूका आशा र भविष्यहरू पनि हावामा विलीन भएका छन्। सडकहरूमा केवल मौनता छ, जुन कहिलेकाहीँ रोइरहेका शिशुहरूका करुण आवाजले भङ्ग गर्छ, तर त्यो आवाज पनि अरूलाई झन असहायताको पीडा सम्झाउने घन्टी झैँ बज्छ। यहाँ सूर्य उदाउँछ तर उज्यालो ल्याउँदैन, बरु ढुसी, धुलो, धुवाँ र मृत्युको छायामा अझ गाढा अन्धकार थप्छ। गाजाको यो रूप केवल एउटा सहरको विनाश मात्र होइन, यो मानवीय करुणा, निस्वार्थ प्रेम र सहअस्तित्वको सपनालाई मिचिएको एउटा जिउँदो दाग पनि हो।